सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज रासायनिक मल नियन्त्रण आदेश 2055 लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल आजका प्रश्नहरू चाहिँ सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा चाहिँ रासायनिक मल नियन्त्रण आदेश कहिले लागू भयो भनेको छ। हाम्रो 55/4/16 मा भएको छ है। 55/4/16 मा चाहिँ हाम्रो रासायनिक मल नियन्त्रण आदेश चाहिँ जारी भएको हो भने यसको पहिलो संशोधन हाम्रो चाहिँ 2057 सालमा भएको छ है। त्यसको 2 वर्ष पछाडि चाहिँ हाम्रो संशोधन भएको हो भने हाम्रो 55/4/16, 55/4/16 मा चाहिँ लागू भएको हो। प्रश्न नम्बर 2 मा चाहिँ कुन ऐनद्वारा यो आदेश बनेको हो भनेको छ। कुनै पनि आदेशहरू बन्नको लागि हाम्रो चाहिँ अर्को केही न केही टेकेर बनेको हुन्छ। कुन ऐनबाट टेकेर बनेको हो भने चाहिँ हाम्रो चाहिँ अत्यावश्यक पदार्थ ऐन 2017 लाई टेकेर बनेको छ है साथीहरू। यो सोध्न सक्छ, अत्यावश्यक पदार्थ ऐन 2017 लाई टेकेको 17 को कति दफा भन्दाखेरि हाम्रो 128 दफामा तोकेको है। 128 दफामा चाहिँ टेकेर बनेको हो। अत्यावश्यक पदार्थ ऐन 2017 मा चाहिँ टेकेर बनेको छ यो ऐन। प्रश्न नम्बर 3 मा मन्त्रालय भन्नाले के बुझिन्छ? हाम्रो चाहिँ सुदूरपश्चिममा राखिएको हुनाले सुदूरपश्चिमकै मन्त्रालय हो कि भन्ने लाग्छ होला। त्यस्तो चाहिँ होइन साथी। नेपाल सरकारको पहिला चाहिँ कृषि मन्त्रालय थियो, अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ है साथीहरू। सायद अब चाहिँ कृषि मन्त्रालय भनेर अप्सन राख्न सक्छ। यसको सही एन्सर चाहिँ कृषि मन्त्रालय हुन्छ। ऊ 55 सालमा बनेको हो यो, त्यही भएर कृषि मन्त्रालय नै राखिएको छ। यसमा कृषि मन्त्रालय नै टिकार्नु होला। प्रश्न नम्बर 4 मा चाहिँ रासायनिक मल भन्नाले के हो त? यो हाम्रो चाहिँ के हो रासायनिक मल भनेको? स्पेसिफिकेसनमा समावेश कुनै रासायनिक मल सम्झाउनुपर्छ है। हामीले कुनै स्पेसिफिकेसनमा तोकेको हुन्छ त्यसलाई रासायनिक मल सम्झाउनुपर्छ। र सो शब्दले हाम्रो मन्त्रालय समय समयमा चाहिँ मन्त्रालय चाहिँ विभिन्न समयमा निकाल्छ, प्रकाशन गरेका तिनीहरू रासायनिक मल भनी तोकेका पदार्थहरूलाई सम्झाउनुपर्छ। मन्त्रालय हाम्रो नेपाल सरकारले चाहिँ राजपत्रमा जुनसुकै नाम निकाल्छ मल भनेर तिनी पदार्थहरूलाई पनि हामीले रासायनिक मल हो भनेर सम्झाउनुपर्छ। अप्सन अब मैले चाहिँ यसरी लामो तरिकाले सम्झिनको लागि राखिदिएको हो। अप्सनमा यसरी नेपाल सरकार राजपत्रमा सूचना प्रकाशन गरेको र कुनै पदार्थ मिसिएको भनेर दिन सक्छ। यसरी माथिका दुवै कुनै होइन भनेर पनि दिन सक्छ। त्यस्तोमा दुवै हुन्छ है। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेको मल भनेर तोकेको र रासायनिक मिसावट मिसिएकोलाई चाहिँ दुइटैलाई चाहिँ हाम्रो मल भनिन्छ है, रासायनिक मल भनिन्छ। प्रश्न नम्बर 5 मा चाहिँ पैठारीकर्ता भन्नाले को हो त? पैठारी भनेको ल्याउने, मल ल्याउने को हो मान्छे हो भनेको हाम्रो चाहिँ पैठारी गर्ने व्यक्ति पनि हुनसक्छ, त्यो संस्था पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी पैठारीकर्ता भनेर सम्झाउनुपर्छ। त्यो व्यक्ति पनि हुनसक्छ, संस्था पनि हुनसक्छ। प्रश्न नम्बर 6 मा चाहिँ डिलर भन्नाले कुन हो त? रासायनिक मलको चाहिँ हाम्रो डिलर भनेको को हो त भन्दाखेरि हाम्रो प्रत्यक्ष रूपमा बिक्री वितरण गर्ने व्यक्ति वा संस्था हुन पर्यो। हाम्रो चाहिँ रासायनिक मल गर्ने चाहिँ हाम्रो डिलर भन्नाले कुन हो त भन्दाखेरि हाम्रो प्रत्यक्ष बिक्री वितरण गर्ने हाम्रो चाहिँ कि व्यक्ति हुन पर्यो कि संस्था हुन पर्यो वा रासायनिक मल हाम्रो उत्पादन गर्ने कम्पनी हुन पर्यो। यहाँ तिनवटा कुरालाई जनाएको छ है साथीहरू। हाम्रो वितरण गर्ने चाहिँ एउटा व्यक्ति हुन पर्यो कि त संस्था हुन पर्यो कि रासायनिक मल उत्पादन गर्ने कम्पनीलाई चाहिँ हाम्रो चाहिँ डिलर भनिन्छ है। प्रश्न नम्बर 7 मा चाहिँ रजिस्ट्रेसनको प्रमाणपत्रको अवधि हामीले त्यो गरिसकेपछि 30 दिनभित्र चाहिँ रजिस्ट्रेसन प्रमाणपत्र दिइसक्नुपर्छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो छ साथीहरू, यो चाहिँ अलिकति सम्झिनु होला। रजिस्ट्रेसन प्रमाणपत्रको कति दिनभित्र दिनुपर्छ? हाम्रो चाहिँ 30 दिनभित्र दिनुपर्छ। रजिस्ट्रेसनको अवधि भनेको चाहिँ यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, VVI, यो चाहिँ फिक्स आउन सक्छ। प्रश्न यहाँबाट आयो भने यो क्वेसन आउन सक्छ। यहाँ दुई तिनवटा क्वेसन छन्, यो चाहिँ फिक्स आउनेछन्, अरू चाहिँ खासै आउन्नन्, यो चाहिँ आउन सक्छ। रजिस्ट्रेसन यसको प्रमाणपत्रको अवधि हाम्रो कति 3 वर्षको हुन्छ है साथीहरू। यसको पदावधि 3 वर्षको हुन्छ। 3 वर्ष सकिसकेपछि हाम्रो चाहिँ नवीकरण पनि 3 वर्ष पछाडि गर्नुपर्छ। रजिस्ट्रेसन प्रमाणपत्रको नवीकरण भनेको छ, त्यो नवीकरण 3 वर्ष सकिसकेपछि हाम्रो 500 रुपियाँ गरेर रजिस्ट्रेसन प्रमाणपत्र गर्नुपर्छ है। त्यो रजिस्ट्रेसनको हाम्रो चाहिँ 3 वर्ष सकिसक्छ अनि 500 रुपियाँले फेरि नवीकरण हुन्छ। प्रश्न नम्बर 10 मा चाहिँ रजिस्ट्रेसन चाहिँ हाम्रो इन्कार गर्न सक्ने अवस्थाहरू कुन कुन हुन सक्छन् भन्दाखेरि त्यसले नगर्न पनि सक्छ। के कारणले गर्न सक्छ भन्दाखेरि हाम्रो चाहिँ कमा चाहिँ ब्रान्डको नामसँग मिल्न गएमा, ब्रान्डको नामसँग कुनै ब्रान्ड भयो त्यो ब्रान्डको नामसँग मिल्न गएको खण्डमा चाहिँ नगरिदिने भयो। आदेश बमोजिम निर्धारित स्पेसिफिकेसन बमोजिम नभएमा, कुनै पनि त्यसमा म्याटेरियलहरूको यति पर्सेन्ट हुनपर्छ भनेको हुन्छ, त्यति चाहिँ नभएको खण्डमा चाहिँ नगरिदिन सक्छ। त्यस पछाडि हाम्रो चाहिँ रजिस्ट्रेसन गर्न नहुने मनासिब मानिएको कुनै कारण भएमा अब रजिस्ट्रेसन गर्नको लागि कुनै निश्चित मापदण्ड तोकेको हुनसक्छ, त्यसको लागि कति छ वेटहरूको के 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 राखेको हुन्छ, त्यो चाहिँ नभएको खण्डमा चाहिँ यो चाहिँ इन्कार गर्न सक्ने अवस्थाहरू रहेका छन् है। यसो हल्का याद गर्नु, खासै सोध्न त सक्दैन होला। प्रश्न नम्बर 11, उजुर को समक्ष दिनपर्छ त हामीले चाहिँ? उनले चाहिँ कमसल खालको मिसाएको हुनसक्छ, अब त्यसमा चाहिँ गुणस्तरहीन हुनसक्छ, त्यसमा निश्चित मापदण्डहरू नतोकेको हुनसक्छ। हामीले चाहिँ को समक्ष यसलाई उजुर गर्नुपर्छ भन्दाखेरि हाम्रो मन्त्रालयको सचिवसँग है। उता सुदूरपश्चिममा भएको कारणले गर्दा सुदूरपश्चिमको मन्त्रालय सोच्नु होला, त्यो चाहिँ हुन्न। हाम्रो यो चाहिँ प्रदेश वाइजको बनेको छैन, हाम्रो चाहिँ सङ्घको हो। त्यही भएर यो सङ्घको मन्त्रालयसम्म चाहिँ हामीले मेल गर्न सकिन्छ है निवेदन उजुरको। प्रश्न नम्बर 12 मा चाहिँ विक्रेताले नाम दर्ता गराउनु पर्ने भनेको छ। हाम्रो चाहिँ कहाँ गराउनुपर्छ त भन्दाखेरि जिल्ला कृषि विकास कार्यालय थियो पहिला, अहिले चाहिँ हाम्रो चाहिँ कुनै ठाउँमा चाहिँ जिल्ला कृषि विकास कार्यालय नै छ, नाम परिवर्तन गरेर हाम्रो कृषि ज्ञान केन्द्र छ, कृषि ज्ञान केन्द्रमा गराउनुपर्छ। नभएको ठाउँमा चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालय भनेको छ, उसमा गएर नाम दर्ता गराउनुपर्छ है। हाम्रो विक्रेता गर्नको लागि नाम दर्ता गराउनुपर्छ। प्रश्न नम्बर 13 मा रासायनिक मल सल्लाहकार समितिको कति सदस्य हुन्छन् र यसको अध्यक्ष को हुन्छ भनेको छ। हाम्रो चाहिँ यसको चाहिँ सचिव कि विशेष सचिव, हाम्रो दुईटा मध्ये एउटा कि सचिव हुनु पर्यो कि विशेष सचिव हुनु पर्यो यसको कृषि मन्त्रालयको है। अहिले चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय छ, त्यतिखेर कृषि मन्त्रालय थियो। कृषि मन्त्रालयको चाहिँ सचिव कि त विशेष सचिव चाहिँ यसको अध्यक्ष हुन्छ। कति सदस्य हुन्छन् भन्दाखेरि हाम्रो 8वटा सदस्य हुन्छन्। यहाँबाट सोध्न सक्ने भनेको एउटा माथि थियो त्यो क्वेसन, एउटा रजिस्ट्रेसन होला कि यो 8 होला, 8 होला सदस्य, कतिवटा सदस्य हुन्छन् भनेको यो चाहिँ दुईवटा यो प्रश्नहरू सोध्न सक्छ। अनि यो पनि भेरी भेरी इम्पोर्टेन्ट छ। रासायनिक मलको जाँच कति ग्रामको लिनुपर्छ भनेको छ। हाम्रो चाहिँ यसको नमुना जाँच गर्नको लागि कति लाग्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ 400 ग्राम लाग्नुपर्छ है। अन्त प्रश्न नम्बर 15 मा रासायनिक मल परीक्षण गर्न निरीक्षकले नमुना लिँदा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। लगभग हाम्रो चाहिँ सोइल स्याम्पलिङ लिँदाखेरि र यसको चाहिँ लगभग उस्ता उस्तै हो, तर अलिकति फरक छ। कस्तो रहेछ त पढेर सुनाउँछु है त। घाम पानी भएको ठाउँको नमुना लिनु हुँदैन है। जुन ठाउँमा हाम्रो घाम पानी छ त त्यो चाहिँ हुँदैन, लिनु हुँदैन है त्यसमा चाहिँ। अनि हाम्रो चाहिँ के हुन्छन् भन्दाखेरि हाम्रो मलको न्युट्रियन्टहरू कुनै चाहिँ उडेर जाने खालको हुन्छन्, त्यसैले चाहिँ घाम भएको ठाउँमा राख्नु हुँदैन र पानी भएको ठाउँबाट नि हामीले लिनु हुँदैन, त्यसमा किनकि लिचिङ भएर जाने हुन्छ। प्रश्न नम्बर 15, रासायनिक मल परीक्षण गर्न निरीक्षकले नमुना लिँदा ध्यान दिनुपर्ने कुरा भनेको छ। हाम्रो चाहिँ सोइल स्याम्पलिङ र यसको चाहिँ उस्ता उस्तै हो, अलिकति डिफ्रेन्स छ है। घाम पानी भएको ठाउँको नमुना लिनु हुँदैन भनेको छ। कस्तो भन्दाखेरि घाम भएको ठाउँमा चाहिँ हाम्रो बाष्पीकरण भएर जाने हुन्छ, पानी भएको ठाउँमा चाहिँ लिचिङ भएर जाने हुन्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ यो ठाउँबाट लिनु हुँदैन भनेको छ। हाम्रो त्यस्तो ठाउँमा स्टोर गरेको ठाउँमा नि हामीले नमुना लिनु हुँदैन भनेको छ। नमुना लिने सामग्री औजार सधैँ हाम्रो चाहिँ सफा हुनु पर्यो र सुक्खा पनि हुनु पर्यो। त्यसमा ओसिलो भएको खण्डमा हाम्रो चाहिँ त्यसमा मलहरू चाहिँ टाँसिएर भएर आउने खालको हुन्छ, त्यसैले चाहिँ सुक्खा हुनु पर्यो हाम्रो। नमुना लिएको वस्तु नमुना राख्ने भाँडो वा बोरा, ब्याग वा अन्य कुनै बाहिरी वस्तुसँग मिसिएको हुनु हुँदैन। हाम्रो चाहिँ जस्तै त्यसमा चाहिँ मल भयो, हामीले चाहिँ मलमा चाहिँ कुनै मिक्समा माटोहरू मिक्स भयो भने त्यसको रिजल्ट नै डिफ्रेन्ट आउँछ। त्यसैले चाहिँ हाम्रो त्यस्तो खालको हुनु हुँदैन। प्रतिनिधि नमुना लिँदा नमुना निकाल्न छानिएका प्रत्येक बोराको सामान संयुक्त तरिकाले राम्ररी मिलाइराख्नु पर्दछ। हामीले लिएको छ जुन जुन चाहिँ तिनीहरूलाई चाहिँ संयुक्त रूपले हामीले चाहिँ लेबलिङ गर्ने हुन्छ, त्यो चाहिँ लेबलिङहरू गर्नुपर्छ। हाम्रो अर्कोमा चाहिँ करिब 400 ग्राम अटाउने कसिएको बिगो लगाउन सकिने हावा चाहिँ नछिर्ने गरी, बिर्को होला साथीहरू, यहाँ चाहिँ मिस्टेक भएको छ टाइपिङ चाहिँ, बिर्को लगाउने र हाम्रो हावा चाहिँ नछिर्ने गरेर चाहिँ 400 ग्रामको नमुना लिनुपर्छ है। अघि नै आइसकेको थियो हाम्रो जाँच गर्नको लागि चाहिँ रासायनिक मलको चाहिँ 400 ग्राम लानुपर्ने रहेछ, त्यसको चाहिँ बिर्को नछिर्ने गरी हावा एयर टाइट हुने गरी लगाउनु पर्ने रहेछ है त। प्रश्न नम्बर 16 मा नमुनाको लागि छनौट गर्ने भनेको छ। यो चाहिँ खासै त सोध्दैन होला, त्यही पनि जानिराख्दा चाहिँ फरक त पर्दैन, यो चाहिँ जानिराख्नु होला। यो नमुनाको लागि छनौट भएको बोराहरूको सङ्ख्या छ हाम्रो चाहिँ, यो लट नम्बर छ, हाम्रो लटको आकारहरू कति छ भन्दाखेरि यसरी छ। हाम्रो चाहिँ 10 थान भनेको छ है। 10 थानबाट हाम्रो चाहिँ कति लान पर्यो भन्दाखेरि एउटा छ 11देखि 100 छ, दुईवटा भयो हाम्रो। त्यस्तै क्रमशः यस्तै छ साथीहरू। यो चाहिँ मैले पढिनँ, ए क्रमशः छ, खासै सोध्दैन होला यो चाहिँ। प्रश्न नम्बर 17मा रासायनिक मलको सहन सीमा भनेको छ है। यो यहाँबाट पनि आउन सक्छ एउटा क्वेसन चाहिँ, कति हुन्छ, कसको कति सीमा हुन्छ सहन, त्यसको विताक्ष भन्छ, विशिष्ट तापधारण क्षमता कति हुन्छ त भन्ने सोधेको हो। यो चाहिँ हाम्रो 20% भन्दा बढी प्लान्ट न्युट्रिएन्ट भएका कुन कुन भनेको छ त? 20% भन्दा हाम्रो बढी भएको प्लान्ट न्युट्रिएन्टहरू कुन कुन? युरियाको भयो, म्युरेट अफ पोटास भयो, हाम्रो एमोनियम सल्फेट जस्ता यौगिक मलहरूको चाहिँ हाम्रो 0.2 युनिट पोषण तत्त्व हुन्छ। हाम्रो यसको सहन सक्ने क्षमता हाम्रो कति हुन्छ त? 20% हाल्यो भने हाम्रो 0.2 युनिट मात्र पोषण तत्त्व बिरुवाले लान सक्छ, अरू चाहिँ हाम्रो लिचिङ भएर यसो भएर जाने हुन्छ। अनि अर्को चाहिँ हाम्रो 20% भन्दा कम प्लान्ट न्युट्रिएन्ट भएका यौगिकहरूको हाम्रो रासायनिक मलको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो 0.1 है, 0.1 युनिट मात्र प्राप्त हुन्छ। अगाडिको हाम्रो 20% भन्दा बढी भएको 0.2, 20% भन्दा कम भएको हाम्रो कुन त 0.1 रहेको छ। नोटमा चाहिँ हाम्रो डाइएमोनियम सल्फेट र पोटासको हकमा चाहिँ नाइट्रोजन र फोस्फरसका लागि चाहिँ हाम्रो 0.5 है, यिनीहरूको चाहिँ 0.5 युनिटसम्म हुने रहेछ। अर्को रहेको छ एकदम भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ यो पनि सोध्न सक्छ, 3-4वटा प्रश्न मात्रै छन् यसबाट आउने, खासै त्यस्तरी त आउँदैन होला। हाम्रो यसको मिश्रित नमुना कति हुन्छ त? मिश्रित नमुनाको लागि हामीले चाहिँ अगाडि हाम्रो थियो त्यो चाहिँ रासायनिक मलको टेस्ट गर्नको लागि कति ग्राम थियो हाम्रो 400 ग्राम थियो भने यसको लागि हाम्रो कति थियो भन्दाखेरि हाम्रो चाहिँ यसको लागि चाहिँ 1.5 केजी रहेको छ है साथीहरू। 1.5 मिश्रित नमुना 1.5 केजीको हुन्छ, त्यो सम्झिनु होला। रासायनिक मल नियन्त्रण आदेश 2055 को हाम्रो मिश्रित नमुना है साथीहरू नि, मिश्रित नमुना कति हुन्छ भन्दाखेरि 1.5 केजीको हुन्छ है। हस् त साथीहरू, आगामी भिडियोमा फेरि भेट्नेछौँ, त्यति बेलासम्मको लागि हस् त, बाई बाई।